नेपाली युवाहरूलाई यही देशमा रोजगारी दिलाउने, हाम्रा जग्गा जमिन जलस्रोत जनस्रोतलाई नेपाली जनताको सर्वोपरि हितमा उपयोग गर्ने हामी त्यो दिशामा अगाडि बढ्छौँ। चाहे त्यो आउने निर्वाचनमा होस्, चाहे राजनीतिक आन्दोलनका जुनसुकै मोर्चामा होस्, हामीलाई साथ दिनुहोस्। हामी तपाईँलाई त्यो समृद्ध नेपाल निर्माणको दिशामा दृढतापूर्वक नेतृत्व गर्छौँ भनेर आज मलाई विश्वास छ। हामी सबैले सङ्कल्प गरेका छौँ। यो पोखराको चिप्लेढुङ्गामा म धेरै वर्षपछि तपाईँहरूको बिचमा उपस्थित हुन पाउँदा, जुन मैले धनगढीमा, लमहीमा आज यत्रो विशाल जनसभा देखेँ, मलाई पुरा विश्वास छ आउने निर्वाचनमा नेकपा एमालेको बहुमतलाई, नेकपा एमालेको यात्रालाई कसैले रोक्न छेक्न सक्ने छैन। नेपाली कम्युनिस्ट पार्टीको यात्रालाई कसैले रोक्न सक्ने, छेक्न सक्ने छैन। त्यसकारण एकचोटि नारा घन्काउँ, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। धन्यवाद, नमस्कार, अभिवादन।